स्पष्टीकरण देऊ न। You have your lawyers, तपाईँको टिम अफ लयर्स छ, स्पष्टीकरण देऊ, जनतालाई चित्त बुझाउने कोसिस गर्नुहोस्। तर आन्दोलन गर्ने त तरिका भएन नि त। तर के गरिरहेछ? केही त गरेको होइन। उहाँलाई भिआइपी जेलै हुन्छ, अरूलाई जस्तो राख्दैन कोचाएर। सो मलाई लाग्छ तपाईँ एउटा म मेरो गृहमन्त्री र हाम्रो एक्स प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने उहाँलाई this is part of the political journey, बुझ्यो? जेल नेल भन्दा पार्ट अफ the political. तपाईँ सही भएन तपाईँलाई जनताले उचालेर माथि राख्छ, तपाईँ गलत गर्यो भने त्यही जनताले तपाईँ लगेर जेलमा पनि कोच्छ। So why are you scared? Accept it. र आफ्नो कार्यकर्तालाई पनि भन्नु हामीले गल्ती गरेको छैन, तपाईँहरू नउग्र हुनु भनेर भन्नु सक्दैन। यसलाई चाहिँ म जेनजीको आवाज जुन छ नि, जेनजीको माग त्यो पुरा भएको छ जस्तो लाग्छ हौ।
त्यो पुरा भएको?
Let's see, this is the first step. आज हिजो उहाँहरू आफ्नो पदभार गर्ने बादमा लिएको एक्सन हो नि त यो त। सो मलाई लाग्छ उहाँले पहिला जेनजीलाई नै एड्रेस गर्नुभएको छ, जेनजीको इस्युलाई नै। र उहाँहरूको त डिमान्डै थियो नि त कि उहाँहरूमा कारवाही होस् र गृहमन्त्रीमाथि पनि कारवाही होस्, होइन, गोली चलाएको उहाँले भन्ने कुरा थियो नि त। सो त्यस कारण चाहिँ अब यो सुरुवात हो, अब यहाँबाट के के निस्किन्छ त्यो हेर्नु बाँकी छ।
ओके, अनि यो चाहिँ अहिले चाहिँ एमाले चाहिँ यो चाहिँ प्रतिशोधपूर्ण हो, प्रतिशोधपूर्ण हो भनेर राखेको छ भने, तर अब अहिलेको गृहमन्त्री चाहिँ सुदन गुरुङले चाहिँ होइन, यो चाहिँ न्यायको लागि हो भन्नुभएको छ, होइन? के लाग्छ तपाईँलाई चाहिँ, प्रतिशोधपूर्ण हो कि न्याय हो त?
म पनि यसलाई प्रतिशोध म चाहिँ पनि मान्दिनँ, किनभने त्यो बेला रुलिङ प्राइम मिनिस्टर हुनुहुन्थ्यो नि त यो जेनजी आन्दोलनमा, होइन, हुँदा, र इभन गृहमन्त्री लेखकजी हुनुहुन्थ्यो त्यति बेला। सो त्यो बेला उहाँहरू त्यो पदमा हुँदाखेरि भएको घटना हो। मैले त्यो बेला पनि जब जेनजी आन्दोलन भयो, यतिको बच्चाहरू बित्नु भयो नि गोली लागेर, त्यति बेला पनि मैले चाहिँ भनेको नि त, मेरो ठिक छ यो बाहिरको मिसन भयो, यो भयो, त्यो भयो भने नि त, उचाल्यो सबै छ।
ओके छ।
तर म के भन्छु भने मेरो देशको गृहमन्त्रीले यो देशमा उहाँको त्यो सिक्योरिटी सिस्टमले यो तरहको हुँदैछ, दिस लेभलको आन्दोलन हुँदैछ भने उहाँले त्यो क्यालकुलेट नभएको, उहाँलाई त्यो उहाँको त्यो के अरे इन्टेलिजेन्सबाट यो इन्फर्मेसन नपाएको, मेरो क्वेसन हो त्यहाँ। र अर्को कुरा, जब त्यो प्रधानमन्त्रीज्यूले को इसारामै त हुन्छ नि, गृहमन्त्रीहरू मिलेरै त हुन्छ नि, त्यो एक्सनमा गयो नि, त्यो एक्सन वाज मेरो लागि पनि रङ थियो। किन मैले जहिले पनि भनिरहेको छु कि जब त्यो जेनजीको आन्दोलन भयो, त्यो ब्यारिकेड छ नि बानेश्वरको, त्यो नाङ्लो होटेल, नाङ्लो बेकरीको अगाडि ब्यारिकेड, हामीले त कतिवटा आन्दोलन हेरेको छु नि त, पोलिटिकल आन्दोलन हेरेको छु, त्यहाँनिर हजारौँ लाखौँ मान्छे त्यो बाटो घेरेर बसेको हुन्छ।
ओके।
तर कहिले पनि त्यो ब्यारिकेड तोड्दा उनीहरूले पानीको फोरा युज गरेछ क्या डिस्पर्स गर्नु, या उनीहरूले त्यो
अश्रु ग्यास,
अवसर ग्यासहरू फालेछ। तर यो बच्चा लठी चार्ज, तर यो बच्चाहरूको आन्दोलनमा चाहिँ यो कुनै देखिनँ हामी।
लठी चार्ज,
एकैचोटि उनीहरूले त्यो ब्यारिकेड तोडेर गएर
संसद भवन।
संसद भवनमा गएर त्यहाँनिर ढुङ्गामुढा गर्दा चाहिँ उहाँमाथि गोली प्रहार। सो म यो भन्छु, मेरो राज्य त्यति बेलाको जो थियो नि सरकारहरू, उहाँ पनि काहीँ न काहीँ what they involve भन्ने मलाई लाग्छ। यो जे जुन आन्दोलन भएको थियो नि, what they part of it भन्ने चाहिँ लाग्छ। त्यही कारण त्यो
भनिसकेपछि जेनजीहरूको न्याय गर्नको निम्ति यो पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री पक्रिनु जायज हो जेनजीहरूको न्यायको निम्ति?
100%। म त जेनजी मात्रै भन्दिनँ, जुन तरिकाले मैले अहिले यहाँलाई भने नि, न वाट त्यो टियर ग्यास युज गर्यो, न वाटरको त्यो फोराहरू युज गर्यो, त्यो क्राउडलाई डिस्पर्स गर्ने खालको त्यो सफ्ट हुन्छ नि एट्याकहरू, त्यो मैले देखेन। एकैचोटि बुलेट कि त्यो त बच्चाहरूले पनि बोलिरहेको थियो नि, जो जो त्यो
त्यो पनि टाउको घुँडामुनि पो हान्नुपर्ने।
त्यही भने it's always as per the international law, त्यो त मान्छेको शरीर यो टोर्सो भन्छ नि, यहाँदेखि तल हान्ने हो नि त। तर उनीहरूले त ठ्याक्कै टाउकोमा ठोकी ठोकी हानेछ नि,
छाती र टाउकोमा। भनिसकेपछि अब एमालेहरूले चाहिँ पक्राउ गरेकोमा चाहिँ विरोध जुलुस निकाल्ने अहिले विरोध गरिराखेको छन्, के लाग्छ तपाईँहरूलाई?
म एमालेहरूको जो कार्यकर्ताहरू छ नि, म उहाँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरूलाई न्याय चाहेको छ भने तपाईँहरू पनि साथ दिनु न, न्यायको विरोध गर्नु त होइन नि। तपाईँ यही देशमा बस्नुपर्छ, तपाईँ यही देशको कानुन न्याय मान्नुहुन्न भने जनताले तपाईँलाई फेरि अझै एक्सेप्ट गर्छ? जनता झन् उग्र भएर आउँछ नि।
कमसेकम अनुसन्धान गर्नु त देऊ।
दिनु देऊ, के हुन्छ?
उहाँलाई एकैचोटि फाँसी त नेपालको कानुनमा छैन पनि, होइन? सो भ्रष्टाचार भएको छ, यो बेथिति छ मेरो देशमा र यो हामी जनताहरू खुसी छौँ। This is the first step. मैले के भन्दैछु, यो फर्स्ट स्टेप हो। अगाडि के के खोलेर आउँछ, हामीलाई पनि जज गर्ने समय दिनुपर्छ के जनताले पनि, what is happening भनेर टाइम चाहिन्छ हामीलाई, फ्यु मन्थ्स।
ओके, भनिसकेपछि यो जुलुस आन्दोलन गर्ने, देशै ठप्प बनाउने भनेर फेरि उहाँहरूले धम्की दिइरहनु भएको छ।
उहाँहरू के न्याय नचाहेको त? उहाँहरूलाई न्याय चाहेको छैन? कानुन रियल फोर्समा गएको उहाँलाई मन परेको होइन? त्यो जवाब दिनुपर्छ। अब उहाँले पनि जवाब दिनुपर्छ। उहाँले एउटा व्यक्ति सपोर्ट गर्ने कि देशको कानुनलाई सपोर्ट गर्ने? त्यति मात्रै भन्न चाहन्छु। हामी केपी ओली is a व्यक्ति हो नि, होइन? He was a prime minister हुँदा त्यो पोजिसन, पावर पोजिसनमा होल्ड गर्दा उहाँले गरेको डिसिसनहरूको बारे जनताले जान्नु जरुरी छैन? यदि गरेको हो भने पनि उहाँले अर्डर दियो, के गर्यो, he has to give स्पष्टीकरण भन्नु खोजेको मैले, बुझ्यो? He may not be guilty, गृहमन्त्री मे not be guilty, तर हाम्रो माथि हजारौँ प्रश्न आइरहेछ नि त, त्यो प्रश्नको जवाब दिने कि नदिने उहाँले? सो आज पक्राउ पर्यो, स्पष्टीकरण देऊ न। You have your lawyers, तपाईँको टिम अफ लयर्स छ, स्पष्टीकरण देऊ, जनतालाई चित्त बुझाउने कोसिस गर्नुहोस्। तर आन्दोलन गर्ने त तरिका भएन नि त। यो देश डुबेको देश हो, ऋणमा डुबेको देश हो, यसलाई हामी उकास्नु खोजिरहेको छु। आज एउटा जुन आज राष्ट्रिय स्वतन्त्र पार्टीले जुन चाहिँ एउटा ल्यान्डस्लाइड भिक्ट्रीको साथमा 3/4 मेजोरिटी जति ल्याउनु आँटे, झन्डै ल्यायो होइन, जस्ट 2 भोट्स लेस, त्यो ल्याएको टिमलाई जनताको विश्वासले त ल्याएको हो नि। अब काम गर्नु देऊ।
काम गर्नु देऊ न।
र अर्को के भन्छु भने उहाँले पनि यदि जनतालाई अर्को छारो हालेको छ भने त उहाँको पनि दिन आइहाल्छ त्यो।
गलत गरेको छ भने त उहाँलाई
अब यो जनता हिजोको जस्तो जनता छैन। आजको जनता भनेको सोसियल मिडियामा एकदम एक्टिभ हो के। इन्फर्मेसन हिजो हामी समाचारमा पढेर मात्रै थाहा हुन्थ्यो नि त, काठमाडौँमा के भइरहेछ, पोलिटिक्स के भइरहेछ। तर आज त सेकेन्ड सेकेन्डमा नेपालको मात्रै होइन, इन्टरनेसनलको पनि समाचार आइरहेछ, जियो पोलिटिक्सको बारे पनि अपडेटहरू आएछ। भनेपछि अबको जनतालाई तपाईँले झुक्क्याउनु सक्दैन।
भनेपछि जे जे भए पनि यो न्यायपूर्णको निम्ति, के भन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको हो भन्नेमा तपाईँको आफ्नो भनाइ हो।
ठिक छ नि, सो what? मान्छेले कोही बेला क्वेसनिङको लागि उसलाई हामी लानु सक्दैन कि नगर्ने, क्वेसनै नगर्ने? उहाँले आएर बोल्नुपर्छ कि पर्दैन? जनतालाई चित्त बुझाउनुपर्छ कि पर्दैन? त्यसकै लागि त भने। तर के गरिरहेछ? केही त गरेको होइन। उहाँलाई भिआइपी जेलै हुन्छ, अरूलाई जस्तो राख्दैन कोचाएर। सो मलाई लाग्छ तपाईँ एउटा, म मेरो गृहमन्त्री र हाम्रो एक्स प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने, उहाँलाई this is part of the political journey. बुझ्यो? जेल नेल भन्दा पार्ट अफ the political. तपाईँ सही भएन तपाईँलाई जनताले उचालेर माथि राख्छ, तपाईँ गलत गर्यो भने त्यही जनताले तपाईँलाई लगेर जेलमा पनि कोच्छ। So why are you scared? Accept it. र आफ्नो कार्यकर्तालाई पनि भन्नु, हामीले गल्ती गरेको छैन, तपाईँहरू नउग्र हुनु भनेर भन्नु सक्दैन?
सहयोग गर्नुहोस्।
सहयोग गर्नुहोस्।
कानुनको निम्ति।
कानुनलाई सहयोग गर्नुहोस्। हामी गिल्टी छैन, केही हुनेवाला छैन भन्नु, मेसेज त्यो पनि दिनुपर्छ। लिडर भएपछि तपाईँले देशमा यो अराजकता हुँदैछ भने तपाईँले कन्ट्रोल गर्नु पनि तपाईँ एउटा लिडरको, त्यो लिडरको एउटा के भन्नु, साइन हो, गुण हो।
गुण हो।
Yeah, that is his क्यारेक्टर हो।
Characteristic भनौँ न।
He has to show that. तपाईँ सिर्फ पावर प्ले गरेर बस्ने पनि होइन। जब तपाईँ डाउन हुन्छ, त्यति बेला पनि तपाईँले कन्ट्रोल गर्नु सक्नुपर्छ। That is a true leader.
हवस्, thank you.
Thank you so much. Thank you so much.